Welcome to my YouTube channel. आज एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन 2081 प्रकाशन गरिसकेको छ र प्रकाशित मिति चाहिँ 2081 5 महिना 31 गते चाहिँ यो सूचना प्रकाशन गरेको हो। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई दरखास्त दिने अन्तिम मिति कहिलेसम्म रहेको छ, दरखास्त दस्तुर कति रहेको छ, परीक्षा मिति कहिले रहेको छ, साथै आवश्यक कागजात के के रहेको छ, सम्पूर्ण कुराहरूको चाहिँ म विस्तृत रूपमा जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरी नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, लागौँ भिडियोतर्फ। ओके, शिक्षक सेवा आयोगले चाहिँ यसरी सूचना प्रकाशन गरेको छ। भदौको 31 गते सूचना प्रकाशन गरेको हो र सम्पूर्ण कुराहरू यहाँ यसरी दिएको छ। ओके, विज्ञापन नम्बर दिएको छ 42-08182 रहेको छ। परीक्षाको किसिम लिखित परीक्षा रहेको छ। दरखास्त दस्तुर चाहिँ रु 700 रहेको छ। दरखास्त दिने अन्तिम मिति 2081 असोजको 29 गतेसम्म रहेको छ र दुवै दस्तुर बुझाइ दरखास्त दिने मिति चाहिँ 2081 कार्तिकको 6 गतेसम्म रहेको छ। उमेरको हद रहेको छ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको। त्यस्तै गरेर दरखास्तको माध्यम भनिएको छ र दरखास्तको माध्यम चाहिँ यहाँ अनलाइन सिस्टमबाट रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ परीक्षा सञ्चालन हुने मिति र समय दिएको छ। 2081 8 महिना 15 गते दिउँसो 1 बजे भनेको छ। मङ्सिरको 15 गते हुने रहेछ परीक्षा चाहिँ दिउँसो 1 बजेबाट। र परीक्षा केन्द्र भनेको छ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू। अन्य विशेष जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर यसरी दिएको छ। र त्यस्तै गरेर अन्य जानकारीहरू पनि यहाँ यसरी रहेको छ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भनेको छ, यसलाई तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ, यसलाई पनि हेर्नुहोला। ओके, त्यस्तै गरी यहाँ आवश्यक न्यूनतम योग्यता रहेको छ, नेपाली नागरिक हुनुपर्नेछ। शिक्षा सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको। त्यस्तै गरेर अन्य कुराहरू पनि यहाँ यसरी दिएको छ, तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, अपलोड गर्नुपर्ने कागजातहरू रहेको छ। नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र। यो समकक्षता प्रमाणपत्र चाहिँ विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा मात्र आवश्यक पर्नेछ। स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी फर्मेटमा चाहिँ बढीमा 200 केबीमा चाहिँ अपलोड गर्नुपर्ने रहेछ। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। ओके, त्यस्तै गरेर विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ, यसलाई पनि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ यी कुराहरूलाई पनि। ओके, यसरी नै शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्सको चाहिँ विज्ञापन खुलाएको छ र सम्पूर्ण जानकारी चाहिँ मैले यस भिडियो मार्फत चाहिँ राख्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.